भनेको चाहिँ जुनसुकै साथी पनि हुन्छ। आलिका भनेको चाहिँ एकदमै निकटको साथी भन्ने अर्थ लाग्छ, एकदमै अन्तरङ्ग, जसलाई चाहिँ आफ्ना गोप्य कुराहरू पनि भन्न सकिन्छ, त्यस्ता केटीलाई आलिका भनिन्छ संस्कृत भाषामा। हामीले शिवजीलाई प्राप्त गर्नको लागि पार्वतीले व्रत बसेको भन्ने कथा पढेका छौँ। त्यो कथामा के आउँछ भने पार्वतीलाई उनका एकदमै निकटका साथीहरूले दरबारबाट हरण गरेर जङ्गलको छेउमा लिएर गएर शिवजीको प्रार्थना गर्न लगाएको, तपस्या गर्न लगाएको र आफूले चाहिँ उनको सुरक्षा गर्न बसेको भन्ने कथा आउँछ। यसरी पार्वतीलाई उनका आलिका भनेका उनका सखीहरूले, एकदमै निकटस्थ साथीहरूले हरित भनेको हरण गरिएको हुनाले, दिन हुनाले एकदमै निकटका साथीहरूले पार्वतीलाई हरण गरिएको हुनाले त्यो हरण गरिएको दिनलाई चाहिँ हरितालिका भनिएको हो। यसरी हरितालिकाको अर्थ हुन्छ कन्यालाई हरण गरिएका कन्याहरूको दिन, कन्याहरूले कन्याहरूलाई हरण गरिएको दिन भएको हुनाले यसलाई हरित आलिका, यी दुईटा शब्द जोडेर हरितालिका भनिएको हो। र यसै दिनलाई तिज किन भनिन्छ, यसको पनि हामीले कुरा बुझ्नुपर्ने पर्छ। प्रथमा, द्वितीया, तृतीया भन्ने चाहिँ यो तिथिको हिसाबले हेर्दाखेरि प्रथमालाई पहिलो, द्वितीयलाई दोस्रो, तृतीयालाई तेस्रो, चतुर्थलाई चौथो, पञ्चमीलाई पाँचौँ भन्ने हामीले गरेका छौँ। तराईतिर द्वितीयलाई दुज भन्छन्। अवधि, मैथिली, थारू भाषामा द्वितीया भनेको दुज, तृतीया भनेको तिज, चतुर्थ भनेको चौथ। हामी चतुर्थलाई चतुर्थबाट चतुर्थी भयो भन्छौँ, गणेश चतुर्थी पनि भन्छौँ। हामी चाहिँ पहाडतिर आइसकेपछि चतुर्थी भन्छौँ, तराईतिर चौथ भन्छन्। त्यसै भएर करवा चौथ भनेर भन्ने त्यहाँ चाडपर्व पनि मनाइन्छ। त्यही दुज, द्वितीयलाई तृतीयालाई त्रिज, द्वितीयलाई दुज भनिन्छ। यसरी तराईबाट आएको शब्द द्वितीयाको दुज, तृतीयाको तिज भन्ने चाहिँ आज तृतीया तिथि हरितालिकाको दिनमा जुन दिन चाहिँ पार्वतीलाई उनका सखीहरूले, आलिकाहरूले हरण गरेका थिए, त्यो दिन चाहिँ तृतीया तिथि परेको हुनाले त्यसलाई तिज भनिएको हो। तृतीयाको अपभ्रंश बिग्रिएको शब्द चाहिँ तिज। यसैले हरितालिका तिज एकैचोटि हामीले भन्ने गरेका छौँ। अनि तिज भन्ने शब्दको अर्को अर्थ पनि छ। एकज, द्वितीयज, तृतीयज भन्ने शब्द संस्कृतमा हुन्छ। द्वितीयजलाई दुज, द्विज पनि भन्छन्। द्विज भनेको दुईपल्ट जन्मिएको, एकपल्ट बाबु एकपल्ट आमाको कोखबाट जन्मिएको, एकपल्ट संस्कार गरेर जन्मिएको व्यक्तिलाई द्विज भनिन्छ। त्यसै गरी त्रिज भनेको तिनपल्ट जन्मिएको महिलालाई चाहिँ तिज मानिन्छ। किन मानिन्छ भनेदेखि एकपल्ट आमाको गर्भबाट जन्मिएको हुन्छ, एकपल्ट संस्कारबाट जन्मिएको हुन्छ र एकपल्ट श्रीमानको लागि व्रत बस्दाखेरि जन्मिएको हुन्छ त्रिज। त्यसकारणले विवाहको एउटा जन्म, आमा बाबुबाट जन्मिँदाखेरिको जन्म एउटा, श्रीमानसँग विवाह हुँदाखेरिको त्यो संस्कार जुन हो त्यो दोस्रो जन्म, र तेस्रो भनेको चाहिँ ईश्वरको लागि प्रार्थना गरिएको जन्म, हरितालिका तिजमा व्रत बस्दाको जन्म हुनाले महिलाको चाहिँ त्रिज, महिलालाई त्रिज भन्ने गरेको छ। त्यो त्रिज भन्ने शब्दबाट तिज भन्ने शब्द आएको हो भन्ने पनि भनाइ छ। यसरी हामीले हरितालिका तिजको महत्त्व बुझ्न सक्यौँ भने, यो शब्दको अर्थ बुझ्न सक्यौँ भने हामीले हरितालिका तिज मनाएको अझ सार्थक हुन्छ कि जस्तो मलाई लाग्छ।